Sabasta Entertainment.
Thank you. Thank you. नमस्कार यहाँहरू सबैलाई। सर्वप्रथम त यो न्यानो स्वागतको लागि धेरै धेरै धन्यवाद छ। अत्यन्तै नै खुसी लागेको छ, किनकि अब विभिन्न कार्यक्रमहरूमा गइन्छ तर चलचित्र सम्बन्धित कार्यक्रममै उपस्थित हुन पाउँदाखेरि र चलचित्रकै केही कुराहरू गर्न पाउँदाखेरि अत्यन्तै नै खुसी लाग्छ, किनकि आखिर यही विधा हो मेरो, यही विधासँग चाहिँ गाँसिएको छु, यही विधामा संलग्न छु। र एज अ कलाकार के हुँदो रहेछ भने सुरुवातमा जब व्यक्ति कलाकार बन्न चाहन्छ, सायद यो स्पोर्ट्स फिल्डको मान्छेलाई पनि हुन्छ होला, म्युजिसियन्सहरूलाई पनि हुन्छ होला, किनकि सुरुवातमा जब कोही व्यक्ति खेलाडी बन्न चाहन्छ, कलाकार बन्न चाहन्छ या म्युजिसियन बन्न चाहन्छ, ऊ चाहिँ नि दिलो ज्यानले दिनरात खालि त्यही विधामा मात्रै कन्सन्ट्रेट भएर चाहिँ नि अन्यहरू विषयमा त्यति वास्ता गर्दैन। फुटबल खेल्नेले खालि बच्चादेखि फुटबल मात्रै प्र्याक्टिस गर्छ, उसको वरिपरिको मान्छेहरू पनि वाक्क हुन्छ, कति खालि फुटबल मात्रै खेल्छस् अरू गर भन्छ। कलाकारको पनि त्यही हो, स्टार्टिङ गर्दाखेरि खालि आफ्नै कला सम्बन्धी नै बढ्ता चासो हुन्छ, इन्ट्रेस्ट हुन्छ, र अन्य व्यक्तिहरू पनि खालि यतै खालि कलामा मात्रै इन्ट्रेस्ट दिन्छ भनेर भन्छ। तर कालान्तरमा गएर यो सबै विधामा संलग्न भएका व्यक्ति आफ्नो आफ्नो विधामा असाध्यै राम्रो पोजिसनमा पुगे, राष्ट्रव्यापी चाहिँ उहाँहरूले प्रख्यात कमाए भने चाहिँ फेरि के गरिन्छ भने त्यो व्यक्तिबाट अन्यहरू विषयमा पनि यसको धारणा के छ, यसको पर्सपेक्टिभ के छ, दृष्टिकोण के छ भनेर चाहिँ उसलाई सोधिन्छ। त्यो चाहिँ एउटा विडम्बना हो। कलाकार असाध्यै एउटा पपुल्यारिटीको चरम सीमामा पुगेपछि अनि त्यसपछि उसलाई राजनीतिको बारेमा पनि सोधिन्छ, वातावरणको बारेमा पनि सोधिन्छ, साइन्सको बारेमा पनि सोधिन्छ, मनोविज्ञानको बारेमा पनि सोधिन्छ, तपाईँको यसमा यसमा के धारणा छ भनेर। जबकि सुरुवातमा चाहिँ खालि उनले त्यही विषयलाई मात्रै मध्यनजर राखेर अगाडि बढाएको हुन्छ। खेलाडीको पनि सायद त्यही नै होला, एकदमै पपुल्यारिटीको चरम सीमामा खेलाडी पुग्यो भने त्यसपछि उसलाई सोसाइटीको अन्यहरू पक्षका कुराहरूमा पनि उसको धारणा र पर्सपेक्टिभहरू सुन्न मन लाग्छ। तर जो जो यसमा लाग्नु भएको छ विभिन्न क्षेत्रमा, उहाँहरूको चाहिँ सबभन्दा खुसी लाग्ने चाहिँ आफ्नै विषयलाई सम्बन्धित विषयवस्तुहरू भयो, त्यसैमा चाहिँ कुराहरू गर्न पाइयो भने चाहिँ खुसी लाग्छ। त्यस कारण आज चाहिँ विशेष खालि चलचित्र र चलचित्र यात्रा र नेपाली सिनेमा क्षेत्रलाई नै चाहिँ ओगटेर यो कार्यक्रम प्रस्तुत गरिएको छ र म यसमा चाहिँ उपस्थित भएको छु। लामै छ, उमेर 21 मात्रै भए पनि। अहिले झन्डै झन्डै 32-33 वर्ष भयो चलचित्र क्षेत्रमा लागेको र त्यो बेलामा जब मैले चलचित्रमा प्रवेश गर्छु या नेपाली चलचित्रमा चाहिँ नि खेल्छु भन्दाखेरि त्यो बेलामा यतिका लामो अवधिसम्म यसलाई यसरी निरन्तरता दिइरहन सकिन्छ भन्ने चाहिँ मलाई कहीँबाट पनि एउटा झिनो मसिनो पनि कुनै आधार थिएन। र त्यस्तो दृष्टिकोणबाट, त्यस्तो मनोविज्ञानबाट चाहिँ मैले यो क्षेत्रमा आफ्नो पहिलो पाइला सारेको हो। र यहाँहरूमध्ये कतिलाई थाहा छ कि छैन कि मेरो पहिलो घाँस भनिन्छ नि, पहिलो घाँसमै पनि ढुङ्गा परेको थियो। यस मानेमा कि मैले जब पहिलो चलचित्र गरेको थिएँ आजभन्दा 33-34 वर्ष अगाडि, त्यो चलचित्र मैले छायाङ्कन गर्दा गर्दै 5-10% मात्रै छायाङ्कन गरिसकेपछि चाहिँ त्यो चलचित्र छोड्नु परेको थियो। र मलाई त्यो चलचित्रबाट चाहिँ नि छोड्न बाध्य गराउने कारण चाहिँ नि हाम्रो निर्देशकजी र त्यसका अन्य टेक्निकल पक्षका व्यक्तिहरूले चाहिँ नि यो व्यक्तिले अब एक्टिङ गर्न सक्दैन, यो चाहिँ नि सक्षम भएन, त्यस कारण तपाईँले यो चलचित्र अब गर्न सक्नुहुन्न, तपाईँ अब अलिअलि हामीले सुटिङ त गऱ्यौँ तर तपाईँ यो चलचित्रबाट चाहिँ नि हट्नु पर्यो भनेर उहाँहरूले भन्नुभयो। र त्यसरी मेरो सुरुवात भएको भयो। पहिलो चलचित्र मैले 5-10% छायाङ्कन गरिसकेपछि पनि त्यो चलचित्रबाट मैले बिदा लिएर चाहिँ नि गएको। तर त्यो बेलामा एउटा अद्भुत एउटा कुरा के हुँदो रहेछ भने, अब त्यो सायद उमेरले गरेर हो कि आफूले जे गर्न चाहेको छु त्यसप्रति चाहिँ नि भरपुर आत्मविश्वास भएर हो कि, त्यो पहिले गाँसमा ढुङ्गा हुँदा हुँदै पनि म हतोत्साहित भइनँ। मैले त्यसलाई कसरी लिएँ भने, यो ममा सिप नभएर उहाँहरूले यसो भन्नु भए होइन, ममा खुबी नभएर भन्नुभयो होइन, यो उहाँहरूको दृष्टिकोण हो र उहाँहरूको दृष्टिकोणमा उहाँहरूले त्यो देख्नुभयो। तर म चाहिँ नि आफूले आफूलाई चाहिँ अझ पनि सक्षम नै ठान्छु। मैले आफूले आफूलाई चाहिँ म गर्न सक्छु नै ठान्छु र म कलाकार बन्ने नै हो भन्ने आत्मविश्वासमा चाहिँ नि त्यो पहिलो गाँसमा ढुङ्गा हुँदा पनि रतिभर रास आएन। त्यो किसिमको एउटा अद्भुत आत्मविश्वास चाहिँ नि थियो त्यो बेलामा। पहिलोचोटि ठेस खाँदाखेरि पनि नो प्रब्लम, यो अब ठेस खाइयो, अब उठिन्छ, फेरि अगाडि बढिन्छ भन्ने कुरा चाहिँ नि थियो। र त्यही मनोविज्ञानले चाहिँ नि काम गर्यो र संजोगवश के भयो भने अर्को 2 वर्षपछि जो व्यक्तिहरूले चाहिँ मलाई तपाईँ कलाकार बन्न सक्नुहुन्न, चलचित्रमा खेल्न सक्नुहुन्न भन्नुभएको थियो, त्यही टिमले नै मलाई फेरि अर्को चलचित्रसँग आबद्ध गर्नको लागि चाहिँ नि मलाई उहाँहरूले सम्पर्क गर्नुभयो 2 वर्षपछि। र उहाँहरूले भन्नुभयो अब हामी अर्को चलचित्र बनाउँदैछौँ, पहिलो अनुभव त हामीसँग यस्तो भएको थियो, तर तपाईँहरू यो सजाय गर्नुहुन्छ कि हुन्न भनेर। मलाई लाग्यो कि उहाँहरूले जुन 5-10% जति खिच्नु भएको थियो त्यसलाई कतै न कतै गएर उहाँहरूले रफली हेर्नुभयो होला र स्क्रिनमा हेरिसकेपछि उहाँले केही न केही अलिकति दम चाहिँ नि देख्नुभयो कि जस्तो लाग्यो। अनि त्यसरी चाहिँ नि दोस्रो 2 वर्षपछि त्यसको पश्चात चाहिँ नि उहाँहरू त्यही सेम टिम आएर उहाँहरूले मलाई अप्रोच गर्नुभयो र मेरो पहिलो थालनी चाहिँ त्यसरी भयो। त्यो चलचित्रको नाम युगदेखि युगसम्म थियो। र युगदेखि युगसम्म गर्दाखेरि पनि मलाई खासै मेरो अगाडिको यात्रा के हुन्छ कलाकारितालाई लिएर, नेपालमा चलचित्रलाई लिएर भन्नेमा चाहिँ नि म एकदमै अन्यल थिएँ। अन्यल यस मानेमा कि मेरो अगाडि कुनै पनि उदाहरण त खासै थिएन, किनकि हामी त्यो बेलासम्म त्यति चलचित्रहरू पनि बनाउँदैनथ्यौँ। नेपाली चलचित्र क्षेत्र छ भनेर पनि एकदम ढुक्कका साथ भन्ने परिस्थिति थिएन। 2 वर्ष 3 वर्षमा एउटा चलचित्र बन्थ्यो र जो जतिले खेल्नुहुन्थ्यो एउटा आफ्नो सोखको हिसाबले, आफ्नो एउटा इच्छाको हिसाबले चाहिँ नि खेल्नुहुन्थ्यो। एकदमै व्यवसाय हिसाबबाट चाहिँ नि चलिरहेको पनि थिएन। तर मैले अब युगदेखि युग गरेँ अनि युगदेखि युग गर्दा पनि मलाई अब यो चलचित्र सपोज भोलि गएर हिट भयो भने पनि यसको परिणाम के हुने हो त मलाई? फेरि अर्को चलचित्र बन्ने हो कि होइन? र यो हिट भइसकेपछि चाहिँ नि एकदम म पपुलर भएर नेपालमा चलचित्र बन्न भयङ्कर, मतलब एकपछि अर्को बन्न थाल्ने हो कि होइन भन्ने कुरामा पनि ठुलो अन्यलता थियो, प्रश्न चिन्ह थियो, किनकि अब अगाडि कुनै उदाहरणै थिएन। अब अहिले त व्यक्तिहरूले भन्नुहुन्छ फलानुले 30 वर्ष गर्यो, फलानुले 20 वर्ष गर्यो। अब त्यो बेलामा त त्यस्तो उदाहरण व्यक्तिहरू पनि हुनुहुन्न थियो र चलचित्रहरू मुस्किलले चाहिँ नि म आउने बेलासम्म 10-12वटा चलचित्र नेपाली चलचित्र बनाएको थियो होला। एउटा नेपाली चलचित्रको इतिहास लामै भए तापनि त्यो बेलासम्म कमसेकम 40-50 वर्ष अगाडि पहिलो चलचित्र बने तापनि म प्रवेश गर्ने बेलासम्म हार्डली एक दर्जन चलचित्र बनाएको थियो होला त्यो समय अवधिमा। त्यस कारण एउटा ठुलो अन्यलता थियो, एउटा ठुलो प्रश्न चिन्ह थियो। पहिलो चलचित्र गर्दाखेरि दोस्रो चलचित्र कहाँबाट आउँछ भन्ने कुरा पनि थाहा थिएन। तर आफूले गर्न चाहेको कुरा गर्न पाउँदाखेरि अत्यन्त नै खुसी लागेको थियो र त्यो आफ्नै काममा मात्रै कन्सन्ट्रेट भइरहेको थिएँ। यसको परिणाम के हुन्छ, यो गरिसकेपछि कहाँ पुगिन्छ भन्ने कुरालाई मध्यनजर राख्नुभन्दा पनि जे हातमा छ, जे कुरा गरिरहेको छु त्यो प्रेजेन्टमै कन्सन्ट्रेट गरेर त्यसलाई सक्दो राम्रो गर्ने, आफ्नो तर्फबाट चाहिँ सक्दो प्रयास गर्ने भन्ने चाहिँ मनस्थितिबाट म चाहिँ त्यो बढेँ। र संजोगवश अहिले पछाडि फर्केर हेर्दाखेरि मेरो चलचित्र यात्रामा मलाई सबैभन्दा खुसी लाग्ने या सबैभन्दा भनौँ न एक हिसाबले गर्व लाग्ने कुरा चाहिँ के हो भने अब यतिका वर्ष चलचित्र गरेँ या विभिन्न भनौँ न विभिन्न पुरस्कारहरू पाएँ, विभिन्न चाहिँ नि टाइटल्सहरू पाएँ भन्नुभन्दा पनि सबैभन्दा खुसी के लाग्छ भने त्यो पहिलो चलचित्र जब मेरो प्रदर्शन भयो त्यस पश्चात चाहिँ नि नेपाली चलचित्र उद्योगमा एउटा सानोतिनो क्रान्ति नै भयो। क्रान्ति यस मानेमा कि मैले पहिलो चलचित्र गर्दाखेरि दोस्रो कहाँबाट आउँछ भन्ने परिस्थितिबाट चाहिँ मैले आफ्नो थालनी गरेको। त्यो फिल्म रिलिज भएर त्यसलाई जसरी स्वीकार्यो दर्शकहरूले, त्यो स्वीकार्ने बित्तिकै त्यो फिल्म रिलिज भएको अर्को एक वर्ष या 1.5 वर्षपछि चाहिँ नि म कमसेकम 12-14 घन्टा चाहिँ नि नेपाली चलचित्रमा काम गर्ने भइसकेको थिएँ। एकैचोटि म दुई तिनवटा चलचित्रमा काम गर्ने भइसकेको थिएँ। त्यस कारण त्यो युगदेखि युगले चाहिँ नि एक किसिमको मैले जहिले पनि यही भन्ने गर्छु कि मिनी रेभोल्युसन जस्तो नेपाली चलचित्र उद्योगमा ल्याइदियो, जुन मलाई अर्को चलचित्र कहाँबाट आउँछ भन्ने प्रश्न चिन्ह थियो त्यसलाई पनि हटाइदियो। र त्यस पश्चात चाहिँ नि धेरै निर्माताहरू, धेरै लगानीकर्ताहरू चाहिँ नि म फलानालाई लिएर चलचित्र बनाउन चाहन्छु भन्दै चाहिँ नि अगाडि आउनुभयो र त्यो फिल्म रिलिज भएको 1-1.5 वर्षपछि चाहिँ नि म निरन्तर काम गर्दै गएँ। र एउटा बिन्दुमा गएर त म अब 16, 17, 18 घन्टा चाहिँ नि दैनिकी काम गर्थेँ। र त्यो क्रम चाहिँ नि तपाईँको खालि 1 वर्ष 2 वर्ष मात्रै नभएर 12 वर्षसम्म मैले मिनिमम 14 नत्र 18 घन्टा चलचित्रमा म काम गर्थेँ। किनकि एकैचोटि म धेरै चलचित्रहरूमा पनि आबद्ध थिएँ। र त्यो बेला अब अहिलेको बिन्दुमा तपाईँहरू जस्तो व्यक्तिहरू, तपाईँहरू जस्तो चलचित्रमा चाहिँ नि चासो राख्ने व्यक्तिहरू या अन्य व्यक्तिहरू जसले चाहिँ नि मेरो करियरको बारेमा सोध्नुहुन्छ, उहाँहरूले मलाई आजको परिस्थितिमा उभिएर आजको चस्मा लगाएर चाहिँ नि विगतका कुराहरू सोध्नुहुन्छ। कहिले कहिले त्यहाँ चाहिँ नि अलिकति अन्यलता भएको हो कि भन्ने जस्तो पनि लाग्छ, किनकि धेरै व्यक्तिहरूले मलाई भन्नुहुन्छ तपाईँले किन त्यतिका चलचित्र गर्नुभयो, किन यो गर्नुभयो भनेर। तर हामीले सम्झिनुपर्छ के भने त्यो बेलाको परिस्थितिलाई त्यही बेलाको चस्मा लगाएर हेर्न सक्नुपर्छ। त्यही बेलाको वातावरणलाई बुझेर, त्यही बेलाको परिस्थितिलाई अँगालेर नै त्यो मैले किन गरेँ होला भनेर चाहिँ बुझ्न जरुरी हुन्छ। किनकि मैले अघि भने जस्तो पहिलो गर्दाखेरि दोस्रो कहाँबाट आउँछ भन्ने परिस्थितिमा अगाडि बढेको व्यक्तिले के सोध्छ भने धेरै से धेरै चलचित्रहरू बनोस् र धेरै से धेरै व्यक्तिले चाहिँ नि फलानु व्यक्तिलाई लिएर नै म चलचित्र बनाउन चाहन्छु, नत्र त्यति मलाई इन्ट्रेस्ट छैन भन्ने लगानीकर्ताहरूलाई पनि हतोत्साहित गर्न चाहँदैन। किनकि धेरै से धेरै चलचित्र बनिसकेपछि मात्रै यो क्षेत्रको चाहिँ विस्तार हुन सक्छ, यो क्षेत्र चाहिँ फस्टाउन सक्छ। धेरै चलचित्र बन्नु भनेको चाहिँ नि यसमा आबद्ध हुने धेरै व्यक्तिहरूको पनि संलग्नता हुनु हो। किनकि मैले पहिलो चलचित्र गर्दाखेरि हामी कहाँ बिरलै तपाईँको 4वटा 5वटा चलचित्रहरू एकैचोटि छायाङ्कन भयो भने क्यामेराम्यानको अभाव हुन्थ्यो। 4वटा 5वटा चलचित्र एकैचोटि छायाङ्कन भयो भने तपाईँको मेकअप म्यानको अभाव हुन्थ्यो। अनि त्यस्तो परिस्थितिमा जब चाहिँ धेरै से धेरै चलचित्र बनाउँदै गए, खेल्दै गइसकेपछि अनि एउटा मलिलो वातावरण देखिसकेपछि अन्य अरू प्राविधिकहरू पनि यसमा आकर्षण हुन्थ्यो र त्यसरी चाहिँ क्षेत्रको विस्तार हुन्थ्यो। मैले सुरुमा चलचित्र गर्दाखेरि एकैचोटि म दुई तिन तिन चारवटा फिल्ममा गर्थेँ। तेस्रो चौथो फिल्ममा गर्नु पर्दाखेरि सबै प्राविधिकहरू भारतबाट मगाउनु पर्थ्यो। तपाईँको क्यामराम्यानबाट लिएर अघि भर्खर एउटा देउता चलचित्रको कुरा गर्नुभयो उहाँले, देउता चलचित्र गर्दाखेरि हाम्रो तपाईँको मेकअप म्यानबाट लिएर क्यामराम्यानबाट लिएर सबै व्यक्तिहरू चाहिँ भारतबाट लिएर आएर यहाँ चाहिँ नि 90 दिन उहाँहरूलाई राखेर चाहिँ हामीले नेपाली चलचित्र छायाङ्कन गर्थ्यौँ, किनकि यहाँ हाम्रो जनशक्ति नै पुग्दैन थियो। त्यस्तो हिसाबले चाहिँ नि मैले चलचित्र गर्दाखेरि विस्तार भइरहेको थियो। र पछि गएर यसको लाभ चाहिँ कसरी भयो भने जो व्यक्तिहरूले असिस्टेन्ट काम गरिरहनु भएको थियो, जो व्यक्तिहरूले चाहिँ नि कसैलाई सहयोगको हिसाबमा मेकअपमा सहयोग गरिरहनु भएको थियो या क्यामेरामा सहयोग गरिरहनु भएको थियो या निर्देशकमा चाहिँ सहयोग गरिरहनु भएको थियो, उहाँहरू चाहिँ नि फुल क्यापासिटीमा गर्नको लागि चाहिँ नि चाँडै नै मौका पाउनुभयो। किनकि चलचित्रहरू बनिरहेको थियो, प्राविधिकहरूको कमी थियो। ए ल तिमीले चारवटामा असिस्टेन्ट गरिसकेका रहेछौ, यसमा तिमी फुल गर न भनेर उसले फुल गर्ने चान्स पाउँथ्यो।
मेकअपमा चाहिँ तिन चारवटा तपाईँले असिस्टेन्ट गरिसक्नु भएको रहेछ, अलिअलि त ज्ञान होला, अब यसमा तपाईँले फुल गर्नुहोस् भन्थ्यो।
अगाडि राजेश दाईको अगाडि। अँ, माथि।
र त्यसरी चाहिँ धेरै व्यक्तिहरू जो चाहिँ यसरी असिस्टेन्टको काम गर्ने या अलिअलि पछाडि बसेर कामहरू सिकेको व्यक्तिहरूले पनि धेरै चलचित्र बन्दै गइसकेपछि त्यो अपर्च्युनिटी पाउँदै गए र जनशक्तिको पनि विस्तार हुँदै गयो। अब त्यसमाथि फेरि कलाकारहरू पनि आउनुभयो र धेरै व्यक्तिले तपाईँले किन यति धेरै चलचित्र गर्यो भनेर सोद्धाखेरि उहाँहरूलाई के लाग्दो हो भने चलचित्रमा त खालि म एक्लै गएर त गर्ने होइन, म चलचित्रमा एउटा चलचित्रमा आबद्ध हुने बित्तिकै त्यहाँ केही नभए पनि तपाईँको 60, 70, 80 जना मान्छे चाहिँ आबद्ध हुन्छ, त्यो टिममा जुट्छ र त्यो टिम जुटिसकेपछि एउटा मेकानिजम चाहिँ त्यसले चाहिँ स्टार्ट गर्छ र त्यसमा खालि प्राविधिकै मात्रै नभएर अन्य अरू कलाकारहरूको पनि खाँचो पर्छ। मेरो व्यस्तताका साथसाथमा चाहिँ मेरा सहकर्मी कलाकारहरूको पनि व्यस्तता बढ्थ्यो, किनकि मैले चलचित्रमा खेल्ने बित्तिकै आमाको भूमिका गर्ने व्यक्ति पनि चाहियो, बाउको भूमिका गर्ने व्यक्ति पनि चाहियो, भिलेन पनि चाहियो, डान्स डाइरेक्टर चाहियो, फाइट डाइरेक्टर चाहियो, अनि धेरै से धेरै चल्दै गरेपछि अब त्यो विधाका व्यक्तिहरू पनि त्यतिकै व्यस्त हुने भयो। त्यसले गर्दाखेरि चाहिँ क्षेत्र विस्तार हुन्थ्यो र त्यो झिनो मसिनो चाहिँ एउटा किसिमको दूरदर्शिता मैले त्यही बेलामा पनि राखेकै थिएँ। एउटा त्यो राखेको थिएँ किनकि स्टार्टिङमा मान्छेले जहिले पनि यसलाई चाहिँ क्वान्टिटेटिभली अगाडि बढ्नुपर्छ, क्वान्टिटेटिभली अगाडि बढिसकेपछि मात्रै त्यसमा चाहिँ अनि रोजाइको कुरा भन्ने आउँछ। तपाईँले धेरै सामग्री नै पस्किनुहुन्न भने त त्यहाँ रोजाइको कुरै आउँदैन नि। त्यो चाहिँ हरेक प्रडक्टमा पनि त्यही नै हो। बजारमा गएर तपाईँलाई खालि दुईवटा ज्याकेट मात्रै उपलब्धि छ भने त त्यहाँ रोज्ने कुरै आएन। तर बजारमा चाहिँ 20वटा ज्याकेटको उपलब्धि छ भने 20वटा मध्ये कुन चाहिँ रोज्ने भनेर तपाईँ रोज्न सक्नुहुन्छ। त्यस कारण त्यो किसिमको एउटा दूरदर्शिता थियो। र अर्को चाहिँ मलाई के लागेको थियो भने अब चलचित्र पनि आखिर मिडियासँग सम्बन्धित क्षेत्र नै हो र विशेष गरिकन अब 46 सालको चाहिँ जनआन्दोलनपछि चाहिँ नि मिडियाको चाहिँ नि एउटा एक हिसाबले दिन प्रतिदिन चाहिँ विस्तार हुँदै गइरहेको थियो, चाहे त्यो प्रिन्ट मिडिया होस्, चाहे त्यो भिजुअल मिडिया होस्, चाहे त्यो रेडियो एफएमहरू होस्, अनि चलचित्र पनि त्यसरी विस्तार हुँदै जान्छ भन्ने मलाई लागेको थियो। र नभन्दै चाहिँ नि यसरी चाहिँ निरन्तरता पाउँदै गयो र चलचित्रहरू चाहिँ खेल्दै गएँ। तर नेपाली चलचित्रहरूले मलाई एउटा गर्व गर्ने पाटो त्यो भयो। र अर्को चाहिँ मलाई नेपाली चलचित्रहरूले सबैभन्दा ठुलो अर्को उपलब्धि के दिएको भने नेपाली समुदायसँग चाहिँ एकदम गहिरो हिसाबले चाहिँ नि गाँसिदियो मलाई। र नेपाली समुदाय भन्नाले मैले आम नेपाली समुदायहरू जोसँग चाहिँ नि म चलचित्र खेल्नुभन्दा अगाडि त्यति नजिकिने मौका पाएको थिइनँ। विशुद्ध 100% नेपाली हुँदा हुँदै पनि आफ्नै नेपाली दाजुभाइ दिदीबहिनीहरू जो सम्पूर्ण राष्ट्रमा बस्नुहुन्छ, मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्म बस्नुहुन्छ, विभिन्न पृष्ठभूमिहरू ओगट्नुहुन्छ, विभिन्न पेसामा लाग्नुभएको छ, विभिन्न जीवनस्तर, विभिन्न वर्गमा हुनुहुन्छ, सबैसँग चाहिँ त्यो हिसाबले चाहिँ परिचित हुने मौका पनि पाएको थिइनँ।
कस्तो लोरी सुनायो।
र म बच्चादेखि काठमाडौँ र विदेशमा बसिरहेको हुनाले त्यही सेरोफेरोमै बढ्ता केन्द्रित थिएँ। र सबैभन्दा अहिले अर्को एउटा गर्वको कुरा के लाग्छ भने नेपाली चलचित्र मार्फत एउटा आम नेपाली दर्शकहरू, आम नेपाली दिदीबहिनी दाजुभाइहरूसँग चाहिँ एकदमै गहिरो हिसाबबाट चाहिँ नि गाँसिने मैले मौका पाएँ र त्यो मेरो लागि अमूल्य छ। र त्यो मेरो पहिलो या दोस्रो चलचित्रबाट नै मैले त्यो बिस्तारै महसुस गरेँ र त्यसैलाई मैले बढ्ता चाहिँ केन्द्रबिन्दुमा राखेर होइन, मैले सक्दो जो आफ्नो दर्शक हो त्यो दर्शकहरूको चाहना, त्यो दर्शकहरूको स्वाद, त्यो दर्शकहरूको मनोविज्ञानलाई नै लिएर चाहिँ नि कथाहरू बन्नुपर्छ, उहाँहरूलाई नै लिएर चाहिँ नि आफ्नो पात्रहरू सिर्जना गर्नुपर्छ भन्ने पनि मलाई कहीँ न कहीँ एउटा दूरदर्शिता थियो।
खै त्यो अस्तिको भिडियो? लाइभ।
त्यसकारण पनि मैले चाहिँ आम नेपाली दिदीबहिनी दाजुभाइहरूले आइडेन्टिफाई गर्ने किसिमको त्यो बेलाको परिवेशको आइडेन्टिफाई गर्ने किसिमको चाहिँ पात्रहरू निर्वाह गरेँ र त्यही किसिमको चाहिँ नि कथाहरूमा पनि संलग्न भएँ, जसले गर्दाखेरि एउटा असाध्यै एक किसिमको गहिरो नाता नेपाली जनसमुदायहरूसँग चाहिँ बस्ने भयो।
खोइ।
र त्यो पनि मेरो आफ्नै इच्छा नै भएको हुनाले र त्यही सोचाइकै साथ नै म अगाडि बढेको।
मलाई लाग्यो कि म नेपाली चलचित्रमा खेलेपछि मैले आम नेपाली दर्शककै चाहिँ स्वादमा पस्किनुपर्छ, आम नेपाली दर्शककै मनोविज्ञानलाई चाहिँ नि समेट्नुपर्छ भन्ने हिसाबले लागेँ, न कि अर्को ठाउँमा कस्तो चलचित्र बनाएको छ, अर्को ठाउँको हिरोले कस्तो गर्नुपर्छ, हिरोइजम भने के हो भनेर लाग्नुभन्दा पनि आफ्नो जनसमुदायकोबाट सँग चाहिँ कसरी नजिकिने, आफ्नो जनसमुदायहरूले चाहिँ नि रमाउने, उहाँहरूले चाहिँ नि आइडेन्टिफाई गर्ने कथावस्तुहरू, उहाँहरूले आइडेन्टिफाई गर्ने इमोसन्सहरू, उहाँहरूको घर आँगन, उहाँहरूको परिस्थिति, उहाँहरूको सामाजिक वातावरणहरूलाई चाहिँ नि झल्किने किसिमका सामग्रीहरू कसरी पस्किने भन्नेमा म बढ्ता चाहिँ नि केन्द्रित भएँ। र त्यसै कारणले गर्दाखेरि पनि त्यस्तै किसिमका चलचित्रहरू, त्यस्तै किसिमका पात्रहरू मैले चाहिँ नि निर्वाह गरेँ। अब त्यो गरेँ भन्दा भन्दै पनि अब सबै हाम्रो चलचित्रहरू त एक हिसाबले कमर्सियल चलचित्र नै हो, त्यसमा कमर्सियल एलिमेन्ट्सहरू हुन्छ होइन, अतिरञ्जित पनि हुन्छ, नाचगान पनि हुन्छ, सबै हुन्छ। तर त्यो हुँदाहुँदै पनि कहीँ न कहीँ त्यस्तो इस्युजहरू हामी जहिले पनि मैले दिने प्रयास गरेँ जहाँबाट चाहिँ आम नेपाली, विशेष गरिकन म युवा भयो भने त्यो बेलाको युवाहरूकै चाहिँ नि दृष्टिकोण, त्यो युवाहरूकै आवाज, युवाहरूले चाहिँ नि सामना गर्नुभएका चुनौतीहरू, उहाँहरूले सामना गर्नुभएका थिचोमिचोहरू, उहाँहरूलाई हेर्दाखेरि चाहिँ नि ओहो यो व्यक्तिले हामीले सोचेभन्दा अतिरञ्जितबाट त प्रस्तुत गरिरहेछ, तर कहीँ न कहीँ यो व्यक्तिले हाम्रै आवाज बोलिरहेछ, कहीँ न कहीँ यो व्यक्तिले हाम्रै भावना पोखिरहेछ भन्ने चाहिँ महसुस गर्नुभयो। र त्यो महसुस गरेकै कारण चाहिँ नि एक किसिमको अटुट सम्बन्ध आफ्नो दर्शकहरूसँग गाँसियो। र आजको बिन्दुमा आइपुग्दाखेरि म प्रायः भन्ने गर्छु कि अब अन्य अरू राष्ट्रहरूमा एउटा कलाकार र आफ्नो दर्शकहरूको नाता या सम्बन्ध कस्तो हुन्छ त्यो खासै मेरो बुझाइको विषय भएन। तर म यो राष्ट्रको, म एज अ कलाकार, यो राष्ट्रको कलाकार, यो समाजको कलाकार को हिसाबले चाहिँ मेरो दर्शक र ममा चाहिँ एउटा फ्यान र अडियन्सको सम्बन्ध भन्दा पनि एउटा आत्मीयताको सम्बन्ध छ, एउटा भाइचाराको सम्बन्ध छ, एउटा पारिवारिक किसिमको सम्बन्ध पनि छ। र त्यो म महसुस पनि गर्छु। म विभिन्न ठाउँमा त्यति बेला चलचित्रमा छायाङ्कन गर्दाखेरि व्यस्त हुँदाखेरि त्यति जाने मौका पाउँदैन थिएँ, तर आजभोलि 2-4 वर्ष भयो विभिन्न ठाउँमा चाहिँ विभिन्न कार्यक्रमहरू लिएर जान्छु, नेपाली जनसमुदायहरूलाई भेट्न पनि जान्छु, उहाँहरूको बिचमा जान्छु। र आज उहाँहरूले जसरी पोख्नुहुन्छ, जसरी मलाई स्वागत गर्नुहुन्छ, जसरी उहाँहरूले मलाई भेट्नुहुन्छ, त्यो हिसाबबाट मलाई लागेको छ कि आफ्नो दर्शकहरूसँग मैले एउटा आत्मीय सम्बन्ध गाँसेको रहेछु, एउटा भाइचाराको सम्बन्ध रहेछ, एउटा आफ्नोपनको सम्बन्ध रहेछ भन्ने चाहिँ मैले महसुस गर्छु। र।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.